गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। यसको क्रममा yet another guest of musical field, Nepali साङ्गीतिक क्षेत्रका अर्का पनि एकजना सशक्त गेस्टका साथमा हाजिर छु। साङ्गीतिक क्षेत्र भनेर नभनौँ, यसको बारेमा अझै पनि म इलाबोरेट गर्छु, तर जे होस् आज पनि कार्यक्रमका साथमा एकजना गेस्टका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै 20 years down the lane, दुई दशकदेखिको, त्यसैले पनि मेरो नाम जब हेडफोन र माइक्रोफोनसँग बित्यो र इलोक्वेन्ससँग बित्यो, HEM हेम अथवा हेम माने H for हाम्रो हेडफोन, त्यसै गरी E for eloquence and M for microphone। त यो 20 वर्षको अवधिमा अनवरत रेडियो कान्तिपुरको यो माइक्रोफोनबाट हाम्रा विभिन्न स्रष्टाहरूलाई सम्मान रकम दिने, रोयल्टी दिने परम्परालाई जो कायम गर्दै र आज 600वटा रेडियोले पनि जसरी पहल त्यति गरेका छैनन्, तथापि रेडियो कान्तिपुरले स्थापना कालदेखि नै रोयल्टी दिँदै आएको छ। यी सबै कुराहरू सङ्गीतप्रतिको सम्मान हो, स्रष्टाप्रतिको सम्मान हो र त्यसैले पनि यो कार्यक्रम स्थापना कालदेखि नै यहाँहरू समक्ष आएको छ, जो सम्पूर्ण रूपले music as a glamour for radio, रेडियोको लागि म्युजिक असाध्यै कर्णप्रिय, सुन्न लायक चिज हो भन्ने विश्वास गर्दै र विशेष गरेर भिजुअलको कुरा अर्कै भयो, टेलिभिजनमा हामी गीत सङ्गीत त्यति सुन्दैनौँ, हेर्छौँ, त त्यो हिसाबले पनि आज म कुराकानी गर्नेछु लगभग लगभग मेरै कथामा आधारित जुन यो प्रसङ्ग। अर्थात् भनौँ हामीले विगतमा के पनि थाहा पाएका छौँ भने ज्यादै प्रतिष्ठित र काउन्टडाउनमा पनि नम्बर 10मा आएका नेपालका सुप्रसिद्ध र स्थापित गायक गायिकाहरू, एउटा तितो सत्य के हो भने श्रोता, त्यो टप 10को काउन्टडाउनको लिस्टै सबै अमेरिकातिर गएका छन् अथवा विदेशतिर गएका छन् भन्नाले हामीसँग रह्यो के त? अब ज्यादै लामो समयपछि कर्णदास फर्किएका छन्, यो कुरा यहाँलाई थाहै होला, अमेरिका बसेर। र त्यो बाहेक अब नरेन्द्र प्यासी, एम बराल, जगदीश समाल त्यहाँ सङ्घर्ष गर्दैछन्, जो अत्यन्तै राम्रा व्यक्तित्व हुन्। त्यसै गरी सञ्चारतर्फका मेरा थुप्रै साथीहरू पनि हुनुहुन्छ, जो रेडियो कान्तिपुर मात्र होइन कि उहाँहरू इभन भनौँ रेडियो नेपालमा खुलेदेखि नै सङ्घर्षरत हुनुहुन्छ। तर पनि उहाँहरूमध्ये थुप्रै व्यक्तित्वहरू जस्तो कि अब HFMतिर दिपेश लगायत हाम्रो अर्को पनि एउटा नाम हो यहाँ थप्न चाहन्छु म, र उहाँ हाम्रो सहकर्मी पनि हुनुहुन्छ। यस अर्थमा श्रोता कि अवश्य पनि उहाँले यो रेडियो कान्तिपुरमा पनि केही समय माइक्रोफोनमा बोल्नु भएको छ, श्रोताहरूसँग इन्ट्रेक्सन गर्नुभएको छ। उहाँ हाम्रो सहकर्मी, एकदम नजिकको मेरा मित्र, भनौँ साँच्चै भन्यो भने HFMमा 7 वर्ष काम गरिसकेका र एडभाइजर जुन भेरियस रेडियो स्टेसनका लागि पनि एउटा अमूल्य निधिका रूपमा रहेका व्यक्तित्व। अनि कान्तिपुर टेलिभिजन जो हाम्रो सिस्टर अर्गनाइजेसन हो, त्यहाँ पनि लगभग 6 वर्ष म्युजिकको, भिडियोको सम्पूर्ण सम्पादन गर्ने, एडिट गर्ने र विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने भिजे, आरजे र साथसाथै अब अहिले पनि निकै लामो समयसम्म जब हामी मित्रको भेट भयो 10 years down the lane अथवा एक दशक पछाडि, त्यो भने बडो एकदम गजबको छ। त्यस कारणले म आज बढी एक्साइटेड भएको छु यहाँहरूभन्दा पनि। र यस अर्थमा आज हामी नेपाली सङ्गीतको अवस्था र सञ्चारकर्मीहरू जो प्रसारणको माध्यमबाट आरजे भिजेहरूको अवस्था के छ नेपालमा र कतिको प्रोफेसनल छ भन्ने बारेमा हामी पक्कै कुराकानी गर्नेछौँ। एन्ड आजको अतिथि हुनुहुन्छ none other than Siddhartha Lamichhane. यस, सिद्धार्थ लामिछानेको नाम धेरैले सुन्नु भएको छ। यस अर्थमा कि अब त 10 वर्ष पछाडि आउनु भएको छ, केही एकाध जेनेरेसनहरूले त बिर्सेका पनि हुन सक्छन्, अब किनभने सङ्गीत र ग्ल्यामरको क्षेत्र हुन्छ नै त्यस्तो। तर सिद्धार्थ लामिछानेले कान्तिपुर टेलिभिजनमा ज्यादै राम्रो काउन्टडाउन प्रोग्राम अथवा सङ्गीतलाई प्रवर्धन गर्ने कार्यक्रमहरू चलाउनु भयो। उहाँले धेरै स्रष्टालाई अपलिफ्ट गर्नुभयो, माथि उठाउनु भयो, इस्टाब्लिस गर्न मद्दत गर्नुभयो। त्यस कारणले पनि धेरै कलाकारहरू जो आज प्रतिष्ठित छन् उनीहरू सिद्धार्थ लामिछाने जस्ता भनौँ आरजे भिजेसँग निकै नै प्रभावित छन्। तर पनि विडम्बना, अब विडम्बना भनौँ या के हो त्यो साँचो त उहाँले भन्नुहुनेछ, तर जे होस् उहाँ अस्ट्रेलियातिर लाग्नुभएको हो र यसबिचमा हामी अगाडि देखा पर्नु भएन। 2007मा उहाँ अस्ट्रेलिया जानुभयो र धेरै पछि हामी दुई मित्रको भेट भयो, भनौँ 10 वर्षपछि उहाँ र मेरो भेट हुँदैछ। तर भेट पनि यस्तो मजाको भयो, तर सेन्टिमेन्टल भयो अलिकति, किन भन्दाखेरि आफ्नो मुवाको निधन भएका कारणले गर्दाखेरि मुवाको निधनको समयमा एउटा ट्रमा हेर्दाखेरि त्यो 13 दिनको जुन हामीले हाम्रो परम्परा अथवा हिन्दू सनातनी धर्म संस्कार अनुसार जुन काजक्रिया गर्छौँ त्यो क्रममा भने उहाँले थुप्रै गीतहरू रच्नुभयो, भावनात्मक गीतहरू, र एउटा अमूल्य निधि ल्याउनु भएको छ। किनभने एकजना आरजे विजय जसले सङ्गीत पुरै बुझेको हुन्छ, नेपाली सङ्गीत र त्यसलाई प्रवर्धन गरेको हुन्छ, त्यस्तो व्यक्तित्वले आफूले गीत रचेर कथा र व्यथा त्यहाँ व्यक्त गर्नु भनेको that's commendable, एकदमै राम्रो कुरा पनि हो। र यस अर्थमा पनि म्युजिक भिडियो, एड र विभिन्न किसिमका कार्यमा सिडनीमा पनि उहाँ काम गर्दै हुनुहुन्छ। यस कारणले हामी के भन्छौँ भने हाम्रा कलाकारहरू, गायक गायिकाहरू जो त्यहाँ पुगेका छन् उनीहरू पलायन भएका होइनन्, उनीहरूलाई नेपालको माया धेरै नै लागिरहन्छ र भर्सक त आफू नेपाल आएर बसोबास गर्ने चाहना गरेका हुन्छन्। त्यसैले आजभोलि मैले पलायन भन्ने शब्द नै बोल्न छोडिदिएँ, जबदेखि सम्भुजित बास्कोटाले मलाई अलिकति रिसाउनु भयो, पलायन नबनौँ हामी कलाकारहरू एकदम देशप्रति नै डेडिकेटेड हुन्छन् भनेर। त्यसैले हामी त के भन्छौँ भने जहाँ हुनुहुन्छ कलाकारहरू, जहाँ हुनुहुन्छ हाम्रा सञ्चारकर्मीहरू, उहाँहरू त्यही कलाको क्षेत्रमा डेडिकेटेड हुनुहुन्छ भन्ने पछिल्लो नमुना भने सिद्धार्थ लामिछानेले प्रस्तुत गर्नुभएको छ। आफ्नो एल्बम ल्याएर त्यही 13 दिनको अवधिमा आफ्नो मुवाको यो श्रद्धाञ्जली स्वरूप जुन यो कला भन्ने नाम छ यो एल्बमको, केही समय अगाडि दिग्गज व्यक्तित्वहरूले यसको विमोचन पनि गरिसक्नु भएको छ। त्यहाँ सञ्चारकर्मीहरू आउनुभयो, ज्यादै रमाइलो माहौल भयो। हाम्रा साथी हुनुहुन्थ्यो रवि श्रेष्ठ, त्यतिखेरदेखि हिट सेभेनमा बोल्नुहुने, अब उहाँका पनि सहकर्मी, साथसाथै अब थुप्रै अन्य व्यक्तित्वहरू जस्तो कि विजय शिवाकोटी जस्ता राम्रा पप गायक गायिकाहरूका लागि गीत लेख्ने व्यक्तित्व, नवीन के भट्टराईहरूका लागि त्यति बेलादेखि आज दीपक खरेलसम्म लेख्नु भएको छ। अनि दीपक खरेल दाई पनि हुनुहुन्थ्यो, ज्यादै राम्रो माहौल छ। र तिनै व्यक्तित्वहरूलाई नै यो भावनात्मक गीतहरू गाउन लगाएर नेपालका अब्बल गायकको पहिचान गरेर उहाँले जुन यो एल्बम कला, उहाँको यो मलाई स्लोगन एकदम मन परेको छ, art from the heart, yes art from the heart भन्ने एल्बम बजारमा ल्याउनु भएको छ। यसमा 7वटा गीत रहेछ। र म सबभन्दा पहिले त मेरा अनन्य मित्र, सहकर्मी मित्र र हामीले जुन बिताएका छौँ त्यही प्रारम्भकालदेखि जहाँ म सिद्धार्थ लामिछानेलाई पनि विशेष गरेर भिजेआरजेको एउटा संस्थापक व्यक्तित्वका रूपमा, होस्टको रूपमा आएको व्यक्तित्व मान्छु र म पनि आफू पनि सँगै त्यसमा छु। आउनुहोस्, इन्ट्रेस्टिङ गफ हुनेछ। So Siddharth Lamichhane, you are welcome to my show. धेरै धेरै स्वागत छ र नेपालमा पनि धेरै धेरै स्वागत छ।
धन्यवाद हेमजी। तपाईँले पहिले नै भनिसक्नुभयो सम्पूर्ण कुराहरू। अब भनौँ न, हजुर हजुर हजुर
होइन, हामी त साथी हौँ, तिमी तिमी भन्नुपर्ने हो, तँ पनि भन्नुपर्ने हो होइन। तर अब साथी भएको हुनाले यहाँ के छ भने नि अलिकति हामी यो कलाको क्षेत्रमा सम्मानै गरौँ न होइन, ठिकै छ।
हजुर हजुर हजुर।
एनिवे ल गो अन, गो अन।
अनि अब जस्तो भनौँ न, अघि भन्नुभयो 10 वर्ष अगाडि, धेरै अगाडिदेखिको हामीले चिनेको, अब भनौँ न साथी सहकर्मी, रेडियो, हजुर रेडियोमै लाग्यौँ।
साथी सङ्घर्ष गरे होइन,
रेडियो भर्खर रेडियो सुरु हुँदादेखि नै। अब त्यो बेलामा हेमजी अब तपाईँ कान्तिपुरमा हुनुहुन्थ्यो, म हिचमा थिएँ।
हो त, हो त, यस यस यस,
अब केही 6-7 वर्षपछि फेरि म कान्तिपुर टेलिभिजनमा आएँ। त्यसपछि फेरि यो कान्तिपुरकै स्टुडियोबाट 2 महिना जति झन्डै म आज आरजेको रूपमा नि, तर क्राइसिस म्यानेजमेन्ट थियो, तर पनि मैले काम गरेँ।
हो हो, सहकर्मी पनि भयौँ हामी होइन, हो हो
तर आज चाहिँ मलाई एउटा अर्कै अनुभूति लागिरहेको छ कि आज हेम सुवेदी आज आरजे र आज म आज इन्टरभ्यू दिने गेस्ट भएर आजको यस्तो दिन पनि आउँदो रहेछ भन्ने खुसी पनि लागिरहेछ।
हो हो हो, वास्तवमा। तर एज वेल एज दुःख पनि छ मित्र होइन। म एउटा कुरा भन्छु क्या, सबभन्दा पहिले म एउटा कुरा एकदमै स्पष्ट भन्ने हो है त।
हजुर
एउटा व्यक्ति जो कान्तिपुर टेलिभिजनमा एक त जब गर्न पनि गाह्रो हुन्छ, कान्तिपुर एउटा ठुलो प्लेटफर्म पनि हो, त्यहाँ धेरै ट्यालेन्ट चाहिन्छ, त्यहाँ धेरै कुराहरू चाहिन्छ होइन, एउटा विश्वास गरेको इन्टरनेसनल जगतमा त्यो पनि हो।
हजुर हजुर हजुर
अब त्यहाँ पनि आरजे भिजे भइसकेको व्यक्ति, एउटा पपुलर व्यक्तिलाई वास्तवमा देश छोडेर जान मन त हुन्न, म त जान सकिनँ।
हजुर हजुर हजुर
अब त्यसमा विभिन्न परिस्थिति होला।
हजुर हजुर
तर मैले सिद्धार्थलाई सोध्नु पर्दा अस्ट्रेलिया जानुको कारण सिद्धार्थको के थियो?
हजुर हजुर। होइन, मेरो अस्ट्रेलिया जानुको कारण चाहिँ के थियो भने मलाई पनि जस्तो हेमलाई एउटा प्यासन, एउटा एडिक्सनै छ भनौँ न, मलाई पनि त्यस्तै छ रेडियोमा होइन।
My goodness, त नभनौँ। हो
म पनि सायद अरू छोड्न सक्छु होला, रेडियो छोड्न सक्दिनँ जस्तो लाग्छ मलाई।
I believe हो।
त्यति हुँदा हुँदै पनि अब तपाईँको क्वेसनको स्पेसिफिक एन्सर दिउँ न, अब 2007को मिडतिर भनौँ न, मेरो वाइफको बहिनी र मुवाहरू उता अस्ट्रेलिया सिडनी जानुभयो। अनि त्यो भएपछि एक किसिमको मेरो वाइफलाई अब के भयो भने उनीहरूले बोलाउने आइज उता भन्ने कुराहरू भयो। मेरो वाइफले जान्छु जान्छु भन्नुहुन्थ्यो सधैँ। अनि मैले तिमी जाऊ म जान्दिनँ भन्थेँ, तर मेरो मुवालाई यो कुरा मन परेको थिएन। अनि उहाँले चाहिँ तिमी जाने भयो भने तिमीहरू दुवैजना जाऊ, नत्र एक्लै नजाऊ, यस्तो गर्दा अब जुन हस्बेन्ड वाइफ हुन्छ छुट्टिएर बस्नु राम्रो हुँदैन भन्ने कुरा भयो।
वास्तवमा हो।
र एउटा साँचो कुरा के हो भने आज भन्नुपर्दाखेरि अब भोलिको फ्लाइट थियो, भोलि उड्ने थियो। म आजको बेलुकासम्म पनि मैले मेरो आमालाई जान्न जान्न भनिरहेको थिएँ, किनभने मलाई अब आफै पनि मिडिया फिल्डमा काम गरिरहेको र मेरो एउटा पिक पोइन्ट पनि पुगिरहेको थियो त्यो बेलामा।
अफकोर्स त्यही भन्दैछु म।
अनि मैले त्यही बेलामा एउटा एभरेस्ट बेस क्याम्पको एउटा प्रोजेक्ट मेरो हातमा थियो। अब मोनिटरी हिसाबले नै कुरा गर्ने हो भने मलाई अस्ट्रेलिया जानुभन्दा त्यो प्रोजेक्ट सिद्धाउँदाखेरि मलाई मोनिटरी हिसाबमा धेरै फाइदा पनि थियो।
बरु फाइदा हुन्थ्यो।
त्यो प्रोजेक्ट त्यही दिन राति मैले एकजना साथीलाई उसलाई जिम्मा लगाएर अनि भोलिपल्ट चाहिँ अब मेरो वाइफले पनि यत्रो वर्ष यहाँ धेरै बस्यो, अब बाहिर पनि त जाउँ न, बाहिर पनि घुमाउँ, एक्सपिरियन्स लिनुपर्छ, अब यहाँमा काम त गरेको छ मान्छु म, राम्रो छ, तर त्यो हुँदा पनि मलाई पनि त साथ देऊ न भन्ने कुराहरू आयो। यो कुराले मात्र म अस्ट्रेलिया गएको। र पर्सनल्ली मेरो एउटा फिलिङ के हो भने अब मैले त नेपालमा कामहरू पनि गरेँ, अब एउटा मोह भनौँ या हामी आम नेपालीको इच्छा भनौँ, विदेश हेर्ने सबैलाई इच्छा पनि त हुन्छ नि।
स्योर स्योर स्योर, त्यो त पक्का हो।
अनि मलाई अब जानको लागि भिजा सिसा गर्नको लागि मलाई केही दुःख भएको थिएन, किन मेरो वाइफकै डिपेन्डेन्टमा म थिएँ, त्यसरी मेरो भिजा भइसकेको थियो। अनि मेरो माइन्ड अलिकति घुम्यो त्यहाँ, हुन्छ नि त ल जाउँ विदेश जाउँ, कस्तो हुँदो रहेछ हेरौँ होइन, अहिले मौका आएको छ अनि घुमाउनु त अब हेरौँ न त, एक्सपिरियन्स अब नेपालको त लियो, विदेशको चाहिँ के छ त्यो लिउँ भनेर मात्र गएको। मेरो त्यो बाहेक अरू कुनै इन्टेन्सनै छैन।
छैन र थिएन पनि।
हजुर, थिएन पनि।
तर पनि you're attached with microphone.
हजुर हजुर,
Australia पुगेर पनि त रेडियो खोल्ने मोहले छोडेन नि त, होइन?
होइन होइन, त्यो त कहिले कहिले भने यो जिन्दगीमा यो मरेर चितामा हुँदाखेरि पनि मेरो एउटा अन्तिम इच्छा चाहिँ मान्छेलाई अब आँखा दान दिनु यस्तो भन्छ, मेरो सबै कुरा लियोस् चितामा हुँदाखेरि, मेरो मुख र यो रुद्रघन्टी त्यो चाहिँ नलियोस् जस्तो लाग्छ।
ल यार, ह्यान्डसेक गर यार, ल ल।
अनि चितामा पनि जल्दाखेरि चाहिँ मलाई एउटा मेरो इच्छा के छ भने मेरो छोराछोरीलाई यदि म जलेँ भने म भन्न चाहन्छु कि हुन त म त्यस्तो ठुलो महान व्यक्ति भने, तर मेरो एउटा पर्सनल इच्छा के छ भने माइक पनि एउटा सँगै होस् मेरो साथ।
सँगै होस् र ब्रह्मनालमा खुट्टो जाँदाखेरि नदीतिर बागमतीमा नि त्यतिखेर लाइभ गर्न पाइयोस् क्या, होइन?
हजुर,
हो, त्यो हुँदो रहेछ, हुँदो।
त्यस्तो इच्छा छ। हुन त म त्यस्तो ठुलो मान्छे, एकदम ठुलो भयङ्कर प्रख्यात होइन, तर यो मेरो पर्सनल फिलिङ हो।
होइन होइन, स्योर स्योर, अब आफ्नो प्यासनको कुरा गर्दा ल let's talk about त्यो अनलाइन रेडियो।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँ पुगेर के भयो भने खोलियो त्यहाँ एउटा अनलाइन रेडियो।
हजुर
त्यो अनलाइन रेडियो आज आएर किन बन्द भयो र अस्ट्रेलियामा आरजे भिजे एउटा पब्लिक स्पिकरलाई कुन दृष्टिकोणले हेरिन्छ इन टर्म्स अफ नाम दाम र ख्याति?
हजुर। म तपाईँलाई यो कुरा मलाई भन्नु पनि मन लागेको थियो। अब अस्ट्रेलिया गइसकेपछि चाहिँ के भयो भने जति हामीले इन्टरनेट फेसिलिटी यहाँ युज गर्छौँ त्योभन्दा अब भनौँ न 100 Mbps हुन्छ इन्टरनेट। अनि हामी अलिकति इन्टरनेटमा पनि पहिला यो मर्कन्टाइलको सिस्टर अर्गनाइजेसन भएको भएर अलिकति फेमिलियर पनि थियौँ।
एकदम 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 स्लो छौँ।
अनि हाम्रो सोच हामी के भयो भने चाहे मलाई यस्तो लाग्छ कि समयभन्दा अलिक धेरै अगाडि सोच्या हो कि हामीले पनि जस्तो लाग्यो। अब त्यो बेलामा भर्खर भर्खर स्मार्टफोन आइरहेको थियो, आइफोन भनौँ अरू स्मार्टफोन बिस्तारै आइरहेको थियो, तर अहिले जस्तो जुन एप बनाएर करेन्टली एकदम अब तपाईँले एप थिच्ने बित्तिकै रेडियो बजिहाल्ने स्थिति चाहिँ त्यति डेभलप भइसकेको थिएन।
त्यो पनि वर्ल्ड रेडियो।
हजुर। अनि त्यो बेलामा चाहिँ हामीले के सोच्यौँ भने हामीलाई अनलाइन रेडियोको बारेमा अब हामी यो वेबसाइटहरूमा यताउता बाहिरतिर हेर्दाखेरि हामीलाई थाहा थियो, त्यसको ज्ञान थियो र हामीले रेडियो बेस अहिले जति त्योभन्दा अगाडि पनि इन्टरनेटमा तपाईँले रेडियो सुन्न नमिल्ने होइन, रेडियो सुन्न मिल्थ्यो, तर त्यो अनलाइन रेडियो होइन। जस्तो कान्तिपुर एफएमको वेबसाइटमा रेडियो सुन्न मिल्छ, त्यो that's not online radio.
कान
हाम्रो अनलाइन रेडियो चाहिँ के थियो भने pure 100% based online radio. हाम्रो भर्चुअल स्टुडियो दुईवटा स्टुडियो हामीले सेटअप गरेका थियौँ र डाइरेक्टली त्यो ब्रोडकास्ट चाहिँ अनलाइन हुन्थ्यो।
ए right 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 right, live नै, लाइभ नै।
अनि त्यसरी हामीले हजुर लाइभ नै हामीले जति पनि नेपालमा कन्सर्ट हुन्थ्यो, अमेरिकामा हुन्थ्यो, युरोपमा हुन्थ्यो, त्यसको प्रत्यक्ष प्रसारण न्युजहरू पनि हामीले नेपालबाट प्रत्यक्ष गर्ने गरेका थियौँ। टेक्निकल्ली भन्दाखेरि हामी सक्सेस भयौँ, तर हजुर तर अहिले बन्द छ।
तर अहिले बन्द छ।
यही प्रसङ्गलाई म जोड्दैछु। टेक्निकली हामी सक्सेस भयौँ, तर हाम्रो टिममा 4 जना थियो।
भयो।
हाम्रो मनोरञ्जन इन्टरनेसनल भन्ने एउटा कम्पनी खोलेका थियौँ।
ए राइट राइट
अनि हाम्रो कमजोरी भनौँ अथवा भनौँ न बाहिर गएको जो व्यक्तिहरू हुनुहुन्छ, मोस्टली नेपालीहरूले उहाँ इस्टाब्लिस मान्छेहरूले के खोल्नुहुन्छ, एजुकेसन कन्सल्टेन्सी मेन बिजनेस हुन्छ, त्यो बाहेक सेकेन्ड चाहिँ ट्राभलहरू हुन्छ, त्यो बाहेक रेस्टुरेन्टहरू हुन्छ, ग्रोसरी हुन्छ, ग्रोसरीहरू हुन्छ।
राइट। ए okay, that's great.
अब अब ती व्यक्तिहरू कस्ता हुन्छन् भने पहिला गएर पढेर इस्टाब्लिस भएको, जसलाई नेपालको रेडियो नेपाल नर्मली थाहा हुन्थ्यो त्यो बेलामा, ए हजुर, एफएमको बारेमा त्यति थाहा छैन।
AM radio.
अनि उहाँहरूमा पनि एउटा कमजोरी के मैले देखेको थिएँ भने अब हामीले रेडियो गर्नुहोस्, अनलाइन रेडियो यस्तो हुन्छ भन्दा उहाँले पहिलाको जुन रेडियोको सोचाइ नै बुझ्नु भएन। अनि अनलाइन रेडियोको त्यो बेलामा भ्यालु नै बुझाउन सकेनौँ भनौँ। अब हामीले हाम्रो पनि कमजोरी होला मार्केटिङको हिसाबले। अनि उहाँहरूले अब पैसा पनि एकदम कम दिने, अनि फेरि हामीले चाहिँ क्वालिटीमा कहिले कम्प्रोमाइज गरेनौँ। अनलाइन रेडियो ब्रोडकास्ट हुँदाखेरि नै अमेरिकाको एउटा सर्भरमा हामीले अडियो ब्रोडकास्ट हुँदा नै 128 kbps broadcast हुने, जुन चाहिँ सिडी क्वालिटीभन्दा माथि छ, त्यसरी ब्रोडकास्ट गर्ने राखेका थियौँ।
वाह वाह।
अब त्यसको $1500 पर महिना तिर्नु पर्थ्यो। अब विदेश गएपछि खालि अन रेडियो खोल्ने बित्तिकै यहाँ जस्तो इन्कम जेनेरेट हुँदैन, यहाँ पनि गाह्रै छ, तर इस्टाब्लिस पनि हुन टाइम लाग्छ। फेरि विदेशमा के हुन्छ भने हामी गएर काम गर्ने बित्तिकै रेडियो त खोल्यौँ, तर मेरो भइरहेको काम पनि छोड्नु भएन नि, मेरो फ्यामिली छ। अब भोलिदेखि हरेक हप्ता पैसा तिर्नुपर्छ त्यहाँ, यहाँ महिना महिना भने जस्तो अझ बढी गर्नु पऱ्यो।
राइट राइट, अझ बढी सङ्घर्ष गर्नुपर्छ।
यतापट्टि आफ्नो काम पनि गर्नु पऱ्यो, यतापट्टि रेडियो पनि चलाउनु पऱ्यो, फाइनेन्सियली हेर्नु पऱ्यो, मार्केटिङको मान्छेले हेर्नु पऱ्यो, यावत कुराहरू अब धेरै ब्यारियर्सहरू आयो। अनि मेन विकनेस हाम्रो के भयो भने मार्केटिङ र हामीले बुझाउन नसक्ने र त्यहाँको पहिल्यै इस्टाब्लिस व्यक्तिहरूको अब मानसिकता पनि हामीले चेन्ज गर्न सकेनौँ। अब त्यो पनि हाम्रो, म त आफ्नै कमजोरीमा लिन सक्छु।
तर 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 यदि चल्दिएको भए स्कोप कस्तो थियो?
हजुर, चल्दिएको भए त मलाई लाग्छ नचलेको होइन, चलेको हो, तर
पैसा जेनेरेट, इन्कम जेनेरेट कति कति हुन्छ?
हजुर इन्कम जेनेरेट भएन, इन्कम जेनेरेट भएन। जति पनि मान्छेहरूले हामीलाई स्पोन्सर गर्नुहुन्थ्यो, अब एक महिनामा पैसा लिनुपर्ने बेलामा पैसाको लागि एक महिना भयो
त्यो भन्न खोजेको अस्ट्रेलियामा पनि यसको व्यापार राम्रो छैन त, यसको मिडिया बिजनेस के राम्रो छैन त?
होइन। हामी त नेपाली हो। अब जस्तो अस्ट्रेलियाकै कुरा गर्दाखेरि त्यहाँ थुप्रै रेडियो स्टेसनहरू छन् हाम्रो जस्तै।
डेफिनेटली अब त्यो त
अब तिनीहरू रेडियोको कुरा गर्ने हो भने टेलिभिजन भन्दा पनि बढी रेडियोको
यस ड्राइभ टाइममा धेरै ड्राइभ टाइम।
पोटेन्सियल छ, पोटेन्सियल छ। अब जस्तो कायल एन्ड जेकेएसओ भन्ने छ एउटा टुडे एफएममा हुन्थ्यो। अब भनौँ न कायल भन्ने एउटा व्यक्तिले अब एक वर्षमा एउटा रेडियोको प्रोग्राम गरेको एक घन्टाको गर्नुभएको, उहाँले $2.5 मिलियन चाहिँ स्यालेरी लिनुहुन्छ भनेपछि अब एउटा आरजेको भ्यालु नै त्यति छ भनेपछि रेडियोको पोटेन्सियल कति छ, त्यो छ।
My goodness. अब आफै आफै बुझौँ होइन।
तर हामी जान सक्ने कस्तो भने नेपाली कम्युनिटीहरूमा मात्र थियो। अब नेपाली कम्युनिटीहरूमा नि अब मार्केटिङको हिसाबले त्यही एजुकेसन कन्सल्टेन्सीहरूमा मात्र जाने हो। इन्टरनेसनल स्टुडेन्टहरू धेरै हुनुहुन्छ, उहाँहरू काममै व्यस्त हुनुहुन्छ, किन आफ्नो पैसाहरू गर्नु पऱ्यो यताउता, त्यो भएर यावत ब्यारियर्सहरू आउँछ।
म एकैछिन रोकेँ है त।
हजुर
अब नेपालको अवस्था भनिदिन्छु अनि एउटा गीतमा गइहाल्छु।
हजुर हजुर
हाम्रो टेक्निसियन साथीले इसारा दिइसक्नु भएको छ, यो गाह्रो छ अलिकति, किनभने हामी पनि सस्टेनै गर्दैछौँ होइन।
हजुर हजुर
एउटा कुरा म भनिहालौँ कि विशेष गरेर नेपालको कुरा गर्ने हो भने आज मैले 20 years down the lane, 2 दशक काम गर्दाखेरि वास्तवमा मेरो इन्कम अहिले नसोधौँ होइन त।
हजुर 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 हजुर
अब ठिक छ ल, एउटा चलेको व्यक्तिले आफूले राम्रोसँग चलाउन सक्ला, तर यहाँ त सुनेको होला सिद्धार्थले कि 8 महिनाको 1 महिनामा तलब आउँछ।
हजुर
कतिपय निजी कम्पनीका मालिकहरूले सबै फाइदा आफै खान्छन्।
हजुर
आरजे भनेको काम नपायो भने आरजे बन्ने हो, भिजे बन्ने हो होइन।
हजुर हजुर
त आरजे र भिजेको डिग्निटी छैन होइन।
हजुर
म कतै यसो लाएर राम्रो लगाएर हिँडेँ तर आरजे हुँ भन्यो भने यति राम्रो लुगा लाछ यसले त, यो आरजे कसरी भयो भन्छन् है।
हजुर
गाडी चढेर आउँ, गाडी पो हुँदो रहेछ आरजेको भन्छन्।
हजुर
मैले 42 जिल्लाहरूमा गएर पढाएँ, ट्रेनिङ दिएँ, यताउता दिएँ, उनीहरू युवाहरू विश्वासै गर्दैनन् कि यो ठाउँमा मिडियामा पैसा आउँदैन, एफएम रेडियोले पैसै दिँदैन र रोयल्टी पनि दिँदैन।
हजुर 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 हजुर।
अब यस्तो हालतमा अहिले आज त्यहाँ पुगेकोमा एकदम मैले राम्रो काम गरेको रहेछु, I was right भन्ने जस्तो लाग्छ कि होइन, यहाँ हाम्रो प्रोफेसनलिजममा केही बिग्रिएको छ, गडबड छ, त्यसैले यस्तो भइरहेछ भन्ने जस्तो लाग्छ
होइन होइन, यो जस्तो तपाईँले भन्नुभएकोमा जस्तो त्यहाँको पक्षमा चाहिँ अब थुप्रै अब भनौँ न काम गर्दा यहाँभन्दा धेरै ब्यारियर्सहरू छ। अब त्यसको लागि चाहिँ अलिकति अब कम्युनिटी सानो छ, मार्केट सानो छ हो।
होइन। त्यो that's right, ब्यारियर होस् तर पैसा त पाउँछन् नि होइन, राम्रो भयो भने।
हजुर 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 हजुर, राम्रो भयो भने त पैसा पाउँछ त्यहाँ इङ्ग्लिस बेस भएको भयो भने चाहिँ पाउँछ, तर हाम्रो चाहिँ टार्गेट सधैँ नेपाली कम्युनिटीमै हुन्छ, त्यही भएर।
यस यस, अब त्यो त हुनैपर्छ हाम्रो त होइन।
हजुर
त यो सब अनप्रोफेसनलिजम देख्दा अब सिद्धार्थको विचार के छ, back to Australia once again कि होइन एकपटक फेरि पनि म यहाँ नेपालमा बसेर केही रेडियोको जुन प्यासन अहिले हामीले देख्यौँ त्यो प्यासनलाई निरन्तरता दिने कि अथवा भिजे आरजे बन्ने कि फेरि कि के गर्ने त अब अहिले आउँदाखेरि क्या कुरा गर्दा
होइन, अब मेरो नेक्स्ट सोचाइ चाहिँ के छ भने अब रेडियोमा काम गरेँ, मलाई यस्तो लाग्छ अब फेरि मै रेडियोमा गऱ्यो भने अब हाम्रो न्यू जेनेरेसनका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि
प्लान यस यस यस। होइन, मैले किन सोधेँ भने साथीहरू जब आउनुहुन्छ नि पहिलो प्रश्न के सोध्नुपर्छ भने अब कहिले जाने भनेर सोध्नुपर्छ।
हजुर। होइन, मेरो सोचाइ चाहिँ अब मेरो प्लान चाहिँ के छ भने अब रेडियोमा चाहिँ आफै अब काम गर्ने, रेडियोमा आफै इन्ट्रेस्ट छ, काम गर्ने अहिले तत्काल योजना छैन। टेलिभिजनमा अब म्युजिक भिडियोहरू यिनीहरू गरियो अब एउटा।
म एउटा कुरा भनौँ, सूचना विभाग पनि भ्रष्टाचारले ग्रस्त छ।
हजुर हजुर
यो देशमा हेम सुवेदीलाई लाइसेन्स दिइन्न होइन। र अर्को कुरा के छ भन्दाखेरि भोलि मैले रेडियो नै खोलौँ भने पनि केही हुनेवाला छैन। नेपालमा खरदारदेखि घुस खान्छन् होइन।
हजुर
यो देश कस्तो छ म थाहै पाउँदिनँ, तर यो रियालिटी हो। म भ्रष्टाचारको दोलो काट्छु भन्यो भने मेरा दुश्मन जन्मिन्छन् होइन। त अब यो देश बनाउने मिडियावालाले हो, वास्तवमा हो नि त होइन, मिडियावालाले हो।
हो हो
तर यही देशमा बेचिन्छन् चेलीहरू। आज पनि यो देशमा गरिबी छ, यो देशमा नेताहरू अरबपति बनेका छन् सबलाई ठगेर सर्वहारा जनतालाई। त्यसो भए मिडियाको अर्थ के भयो जब कि आज 600वटा एफएम छ यो।
हजुर हजुर। होइन, अब तपाईँले भने जस्तो अब जुन नेपालमा भएका विसङ्गतिहरू छ नि, अब विसङ्गतिहरूलाई पनि अब हामीले हाम्रो काम कार्यशैली छ नि, काम गर्ने शैली, अब त्यसलाई अलिकति अब कसरी गर्न सक्ने भन्ने एउटा कुरा चाहिँ निकाल्नु पऱ्यो कि अब आरजेहरूले पनि।
यस यस
आरजे चाहिँ कस्तो, अब पहिला चाहिँ अब गीत बजायो, डेडिकेटेड गऱ्यो, त्यो गीत बजायो, त्यति मात्र पनि अब आरजे होइन। आरजेको रेस्पोन्सिबिलिटी चाहिँ अब जस्तो तपाईँले भन्नुभयो भने 600वटा भन्दा बढी रेडियो भएपछि अब तपाईँले 600वटा भन्दा बढी रेडियोमा एउटा कमन आरजे भन्दा माथि हुनको लागि चाहिँ अब तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ समाजलाई डाइरेक्ट परिवर्तन गर्न सक्नुहुन्न, तर स्लोली तपाईँको योगदान कस्तो हुन्छ, तपाईँले आफू कतिको क्रिएटिभ तरिकाले जानुहुन्छ भन्ने कुरामा चाहिँ आउँछ।
यस यस नै that's what I am doing है।
हजुर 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 हजुर।
म त्यो आफूलाई बडप्पन भने होइन, तर म त गर्दैछु, म त कोसिस गर्दैछु।
अनि मैले भनेको पनि त्यही हो, हरेक आरजेले अब आरजे
हरेक आरजे हेम सुवेदी जस्तो मेहनत गर्न सक्नु पर्यो होइन त।
हजुर, सबैले त्यही सोचाइराख्नु पऱ्यो कि खालि गीत बजाउँदैमा एउटा रेडियोको प्रोग्राम गर्दैमा आरजे भइँदैन। आरजेको रेस्पोन्सिबिलिटी अहिले तपाईँलाई 500% थपिएको छ, त्यसैले मिहिनेत गर्नु जरुरी छ।
वास्तवमा रेडियोको रेस्पोन्सिबिलिटी धेरै छ, ऊ समाजसँग प्रत्यक्ष आबद्ध हुन्छ होइन।
हजुर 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 हजुर।
यो कुरा एकदमै ठिक हो। त्यसो भए अब नेपाल बस्ने त
होइन, नेपाल त अब अहिले तत्काललाई चाहिँ अहिले म अब भोलिदेखि नै बस्छु भन्न सक्दिनँ, तर मेरो अब केही कुराहरू सेटल गर्नु छ त्यहाँ। त्यसपछि आएपछि फेरि म अब रेडियोमा हुन्छु भनेर भन्न सक्दिनँ, तर मैले एउटा मेरो नेक्स्ट प्रोजेक्ट के छ भने एउटा चलचित्र लेखेको छु। अनि अब म हजुर हजुर, अब त्यो चलचित्र चाहिँ के छ भने यही रेडियोसँग सम्बन्धित छ।
राइट राइट, त्यो एउटा राम्रो मेसेज हो, त्यो पनि मिडिया हो।
मैले नेपाली मुभीहरू अनलाइनबाट अब त्यहाँ मुभीहरू लाग्छ, म त्यहाँ हेर्न जान्छु। म हेर्न गएको किनभने म एउटा दर्शक भएर हेर्न गएको होइन, नेपाली चलचित्र कस्तो बनिरहेछ, हाम्रो ट्रेन्ड कस्तो छ, विकनेसेसहरू कस्तो छ भनेर हेरिरहेको छु अहिले।
मिडिया पर्सन कस्ता छन्?
हजुर, म त्यो हेरिरहेको छु। अनि हाम्रो नेपाली मलाई पनि एउटा मुभी बनाउने इच्छा छ। हाम्रो केही टिमहरू मैले भेटेको छु, जस्तो हाम्रो रामकृष्ण त्रिपाठी हुनुहुन्छ, यतिखेर हलिउडमा चाहिँ कलरिङ ग्रेडिङको काम गर्नुहुन्छ। मैले एउटा सानो आफ्नो पकेट टिम जस्तो बनाएको छु। अनि अब हाम्रो नेपाली मुभीमा भएको विकनेसेसहरू भनौँ न, एउटा सिम्पल कुरा जस्तो कन्भर्सेसनको जुन पटकथा संवादको कुराहरू हुन्छ, त्यो चाहिँ म रेडियोमा भएको भएर जस्तो अहिले तपाईँ र म गरिरहेको कुराकानीहरू नेचुरल छन् होइन। अब
बनावटी छैनन्।
हाम्रो मोस्टली नेपाली मुभीहरूमा तपाईँले हेर्नुभयो भने जस्तो एकदम औपचारिकता पुऱ्याएर बोल्ने, अब जस्तो मैले ओहो हेमजी आउनुभयो अनि त्यसमा ओहो बस्नुहोस्, अब एकदम हुन्छ। तर अहिलेको तपाईँ र मेरो कुरामा त्यस्तो भइरहेको छैन नि।
अहिले पैसा भयो भने हिरो र यादव खरेलज्यूले 55 वर्षदेखि नीति बनाउन दिएको कुरा यो सिंहदरबारमा थन्किया छ, मन्त्रीहरूले ताला लगाइदिएका छन्।
हजुर
र जुन देशमा नीति नै हुँदैन त्यो देशमा जो पनि हिरो।
हजुर।
यहाँ त्यस्तो किसिमको छ क्या।
मैले चाहिँ त्यही विकनेसेसहरू के के छन् भन्ने कुरालाई अब्जर्भेसन गरेर अब हाम्रो कुराहरू ती हजुर हजुर मिडियाको पनि छ, त्यसमा यही हाम्रो बोल्ने कुराहरू पनि आउँछ, ती
हो, करेक्ट करेक्ट करेक्ट। मिडियाको पनि गर्नु होला। ल मित्र, एउटा सानो रोल मलाई पनि पाउनु।
ती कुराहरूलाई पनि राखेर एउटा चलचित्र चाहिँ अब भनौँ न लेख्ने कुरा चाहिँ नर्मली एउटा सिद्धिने क्रममा छ, अब त्यसैमा लाग्छु म।
हजुर अल राइट, त छोटोमा अब गीत बजाउँछौँ हामी।
हजुर
कला एल्बम एकदम मलाई एकदम छोटोमा भन्नुहोस् ताकि हामी कमर्सियलमा जान्छौँ।
हजुर हजुर।
कला एल्बम अस्ति भर्खरै सुनिल थापा दाई जस्तो आउनुभयो, मेरो प्रिय दाई हुनुहुन्छ, मेरी कमका प्रियङ्का चोपडा जो अहिले हलिउडमा पुगिसकिन्, उनका पनि बक्सिङका गुरु बन्नुभयो। तर दाई बडो अँगालो मार्नुहुन्छ मलाई, बडो प्रेमले कुरा गर्नुहुन्छ। सिद्धार्थलाई अँगालो मार्नुभयो, त्यहाँ आउनुभयो, सिद्धार्थको बारेमा त्यहाँ भन्नुभयो केही कुराहरू, मैले I have never seen such type of program पनि भन्नुभयो। आमालाई त्यति माया गरेर डेडिकेट गर्ने कार्यक्रम आज सिद्धार्थले गरे भनेर प्रशंसा गर्नुभयो। सुमन खरेल दाईले यसलाई विमोचन गर्नुभयो, प्रमुख अतिथि हुनुहुन्थ्यो, अहिले बिबिसी छोडेर आउनु भएको छ र उहाँ जानुभएको छ। यो सब एल्बमको कलाको उद्देश्य के थियो ल्याउनु, मुवाको यसमा मलाई जुन एउटा कार्ड पठाइएको छ नि, त्यो कार्ड को बारेमा पनि हामी कुराकानी गर्नेछौँ। तर अब अहिलेको लागि भने कमर्सियल ब्रेक लिनुभन्दा अगाडि एउटा सिद्धार्थले रोजेको गीत छ कथा, यसको बारेमा छोटो जानकारी दिउँ अनि हामी यसको स्टोरी आफ्टर कमर्सियल ब्रेक लिनेछौँ।
हजुर हजुर। यो अब यो कथा चाहिँ धर्मेन्द्र सेवानले गाएको हो, कम्पोजेसमा रोशन थापाको, एरेन्ज महाराज थापाको। यसको स्टोरी चाहिँ अब म गीत बजाएपछि भन्छु किन अब।
हो, ल त्यसपछि भनौँ।
हजुर।
Let's go, let's go. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्याम एन्ड गफ GNG going strongly. आज हामीसँग एकदम मेरा सहकर्मी सहृदय मित्र हुनुहुन्छ। अस्ट्रेलिया लामो समय 2007मा जानुभयो र अहिले आउनुभएको छ। अस्ट्रेलिया गए पनि उहाँसँग एउटा रेडियोको मोह, एउटा नेपाली संस्कृतिको मोह छ। तर अब समय दिन नभ्याएकोले रेडियोमा अब जागिर खाएरै काम गर्नुपर्ने हुन्छ, टिभीमा पनि। तर त्योदेखि बाहेक संस्कृतिका लागि उहाँले एउटा चलचित्र बनाउने सोचाइ पनि राख्नु भएको छ, जसमा यिनै कथा व्यथाहरू होस्, जसले गर्दा राम्रा इस्टाब्लिस सिङ्गर, इस्टाब्लिस नायक नायिका वा नायक नायिका अहिले पैसा भएपछि जो पनि हुने र त्यसभित्रको स्ट्यान्डर्ड अभिनयका बारेमा उहाँले त्यसमा देखाउनु हुनेछ। बडो इन्ट्रेस्टिङ कुरा छ। त अब यो फिल्म फ्लोरमा कहिले जान्छ? अब भन्नाले अब सुटिङ क्रम कहिले सुरु हुन्छ?
होइन, सुटिङ भन्दा पनि अब लेख्ने क्रम चाहिँ सिद्धिएको छ भनौँ न। अब लेख्ने चाहिँ अब लगभग लगभग अन्तिममा छ।
ए, you are the writer? आफै आफै नै लेख्यो?
कथा मेरो हो, कथा मात्र होइन, जुन पटकथा भनौँ न, तिनीहरू पनि मेरो हो होइन।
कथा मेरो, पटकथा पनि
अनि अब यसको लागि म एकैचोटि सुटिङमा जान्न, मलाई कुनै हतार छैन, किनभने म यो गर्नुभन्दा अगाडि धेरै वर्कआउट नेक्स्ट इयरको प्रोजेक्ट।
जान्नु, तर टाइम लिमिट त होला नि, 2-4 वर्ष नेक्स्ट इयर। त्यही त, त्यही त।
यो एक वर्षभरि चाहिँ मेरो कस्तो छ भने मेरो सानो, म जहिले पनि एउटा सानो आफ्नो टिमसँग काम गर्ने गर्छु।
ए ओके,
अब यसको सिनेमाटोग्राफरको जुन जिम्मा हुन्छ नि, as a director of cinematographer चाहिँ हाम्रो धीरज जङ शाह हुनुहुन्छ, किन म उहाँलाई एज अ साथी पनि हो, उहाँ दाइ पनि हो, सिनियर पनि हुनुहुन्छ।
यस यस, यो सिनियर
उहाँले अब कलरहरूको बारेमा, जुन क्यामेराको बारेमा पढेर आउनु भएको छ, म उहाँलाई respect गर्छु, उहाँलाई धेरै कुरा ज्ञान छ।
exactly, sure sure,
उहाँसँग बसेर पहिल्यै हामी प्री प्लान गर्छौँ। त्यो बाहेक हामीसँग अब को को आर्टिस्टहरू यो कथावस्तुमा सुहाउँछ, यसको लागि मेरो मैले अघि नै भने नेपालभित्र र नेपाल बाहिरका केही 5-7 जना अनुभवी र अनुभवी भन्दा पनि नयाँ काम केही गर्ने सोच भएको मेरो साथीहरू हुनुहुन्छ, जसलाई म विश्वास गर्छु। उहाँहरू एउटा टिम हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर मेरो एउटा पर्सनल डिसिजन मात्र होइन, उहाँहरूसँग सल्लाह गरेर एउटा पहिला सुरु भनौँ न एउटा वर्कआउट, एउटा यसको लागि भनौँ न काम गर्ने,
फिजिबिलिटी स्टडी हुन्छ त्यसमा,
हजुर त्यो गरेर मात्र पुरा सबै कुरा स्टडी गरेर मात्र अनि हामी पछि फ्लोरमा जाने हो, एकैचोटि जाने होइन।
राइट। तर आउन त आउँछ,
आउन चाहिँ पक्कै आउँछ, पक्कै आउँछ।
पक्कै आउँछ, एक वर्षभित्रमा आउला, 2 वर्षभित्रमा आउला, तर आउन चाहिँ आउँछ।
हजुर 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 हजुर। टाइम फ्रेम त यो हो, तर मैले भने नि यो सबै हामी काम नगरिकन होइन, कुरा नगरिकन, त्यो पुरा नभइकन फ्लोरमा चाहिँ हामी फालेर जाँदैनौँ।
हाम्रो साथी प्राविधिक साथी दीपक सापकोटाले अब एकचोटि फेरि म लिइहाल्छु भनिसक्नुभयो, किनभने अब किन हामीले गीतहरू पनि सुनाउनु छ।
हजुर हजुर हजुर
मलाई एकदम इम्पोर्टेन्ट आजको कुरा मलाई भनिदिनु पर्यो कि कला एल्बममा जसरी सुमन खरेल दाई आउनुभयो, विजय शिवाकोटी त्यहाँ हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो सुनिल थापा जस्तो हलिउड बलिउडतिर पनि भ्याउने व्यक्तित्व हुनुहुन्थ्यो त्यस्तो महान होइन, र सबैले पितृप्रसादका रूपमा खाए त्यहाँ है आमाको।
हजुर हजुर हजुर
म अहिले के देख्छु भने नि सिद्धार्थ, अहिले सिद्धार्थको बायाँ हातमा आमाको चित्र छ क्या, मलाई बडा भावनात्मक लाग्यो क्या होइन, एकदम कस्तो राम्रो चित्र छ क्या, ट्याटु होइन, त्यो ट्याटु यो आमाप्रतिको लगाव, आमाप्रति गरेको डेडिकेसन र कतिमा मैले कुरा सुनेअनुसार जस्तो अघिनको गीत त अब टोटली आमा बितेपछि आमाको सम्झनामा ल्याउँदाखेरि त मान्छेले के सोच्छन् भने आमा तिमीले मलाई जन्म दियौ, यस्ता यस्ता गीतहरू भन्ने खालको हुन्छ।
हजुर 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 हजुर
तर यो गीतमा अलिकति पृथक देखेँ मैले।
हजुर हजुर
र अब आमाप्रतिको भूमिकालाई लिएर बाँधेर र उहाँको कसरी निधन भयो र एउटा आमा छोराको सम्बन्ध, एउटा सेन्टिमेन्ट्स, माया, त्यो हाम्रो संस्कारभित्र भएका कुरालाई आबद्ध गर्दै एकदम छोटोमा यो कला एल्बम र गएको त्यो अस्तिको विमोचनको प्रसाद ग्रहण होइन, यसको बारेमा छोटोमा जानकारी दिउँ।
हजुर हजुर। यो कुरा चाहिँ अब यही हो, मेरो आमा चाहिँ एउटा आमा मात्र नभएर अब हुन त अरूको आमाहरू पनि यही हुन्छ होला होइन, भन्नु केही फरक हुँदैन।
एकदम
त्यो चाहिँ के भने मेरो आमा चाहिँ सँगै मसँग एउटा साथी जस्तो पनि हुनुहुन्थ्यो क्या। मेरो साथीहरू जतिलाई पनि मैले चिनाएँ, मेरो आमा चाहिँ एकदम एकदम मिल्ने, सबै साथीहरूसँग मिल्ने, एकदम मिल्ने साथी।
she was a good mother.
हजुर हजुर। मेरो इभन कति पर्सनल प्रब्लमहरू पनि यङ हुँदाखेरिको पर्सनल कुराहरू जो कोही छोराले आमासँग भन्न सङ्कोच गर्छ र आमाले पनि आफ्नो छोरालाई भन्न सङ्कोच गर्छ, ती कुराहरू पनि म आमालाई व्यक्त गर्थेँ।
एकदम हो। आहा, त्यो कति राम्रो, ग्रेट।
मेरो आमाले पनि निसङ्कोच यस्तो कुराहरूमा मलाई ज्ञान दिनुहुन्थ्यो। हाम्रो समाजमा अलिकति भनौँ न यौन को कुराहरू आफ्नो छोरा वयस्क भएपछि ती कुराहरू एक्सप्रेस न छोराले छोरालाई गर्छ न छोराले आमालाई गर्छ।
तर त्यो that's necessary एकदम धेरै कुरा
That's necessary, that's necessary. किनभने आमाले पनि छोराहरूलाई यौन शिक्षाहरू दिनु, हामीमा यौन शिक्षाको एकदम कमी छ। मैले यो एउटा यौन शिक्षा भनेर इम्फासाइज दिन खोजेँ होइन कि मैले इक्जाम्पल मात्र दिन खोजेँ।
लाज मान्ने उ गर्ने,
मेरो इभन इच एन्ड एभ्री सानो सानो कुराहरू इस्युहरूलाई पनि मेरो आमाले मलाई एकदम राम्रो ह्यान्डल गर्नुहुन्थ्यो।
वाउ,
तँ यस्तो गर यस्तो गर, निसङ्कोच कुराहरू हामी गर्थ्यौँ। त्यो भनेको हामी छाडा भएको होइन, होइन। हरेक आमाले बुवाले, म पनि अब मेरो आफ्नो छोराछोरीलाई भनौँ न बच्चालाई त्यही शिक्षा दिन्छु भन्ने सोच।
एकदम राम्रो। म एकैछिन भन्छु है, अहिलेको युट्युबको जमाना नाङ्गो छ, अहिलेको संसार नाङ्गो छ।
हजुर
बरु त्यो कुरामा शिक्षा दियो भने उनीहरू बिग्रिँदैनन्, उनीहरू बरु त्यसमा सचेत हुन्छन्।
हजुर
तर बाबुआमाले यहाँ केयरलेस गर्नाले यहाँ ठुला ठुला बलात्कारका कुरा सुन्छौँ, के के कुरा सुन्छौँ हामी, विकृति सुन्छौँ, यो सब हुने त हो नि, होइन र?
हजुर हजुर।
होइन होइन?
मैले त्यही भएर भनेको हरेक बाबु आमाले चाहिँ आफ्नो छोराछोरीको यौन मात्र होइन हरेक कुराहरू। अब मैले पनि मेरो शिक्षा आफूले स्टडी गर्नु पऱ्यो। मेरो छोरी 6 वर्षको छ भने 6 वर्षको बच्चाको के हुन्छ, अब 16 वर्षको मेरो छोरी हुँदाखेरि मैले उसलाई कस्तो ट्रिट गर्नुपर्छ भन्ने कुरा चाहिँ बाबु आमाले पनि पढ्नु जरुरी छ।
Sure, I have a daughter.
बाबु आमा भएपछि त्यो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई।
बडा राम्रो, एकदमै छ जुन यसमा ग्याप आएको छ।
हजुर
यस, अहिलेको जमाना त झन् डरलाग्दो छ। मैले सिद्धार्थको कुरामा चित्त बुझाएँ कि अहिलेको बेलामा धेरै फेसबुकबाट हत्या भएका छन्, धेरै युट्युबबाट भनौँ न, अब त्यो पुरै विकृति छ होइन त।
हजुर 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 हजुर
त्यो कुरालाई बचाउन सक्नुपर्छ, यो धेरै ठुलो शिक्षा हो।
हजुर।
म एकदम I'm impressed. अब यो कुरालाई के आमाको सम्बन्धी यसमा त्यो गीत छ त कुनै एउटा
होइन, यो सम्पूर्ण गीतहरू नै आमाप्रतिको भाव हो।
हो? तर पनि एउटा आमाको नजिक रहेको गीत सुनाउन,
नजिक रहेको गीत चाहिँ अब यो अहिले हामीले बजाउने भनेको तिमीसँग भन्ने गीत चाहिँ स्वरूपले गायो।
त्यो त भइहाल्यो।
हजुर, त्यो बाहेक अर्को यो हाम्रो विजय सेवाकोटीज्यूले यसमा मलाई लिरिक्समा ठुलो हेल्प गर्नुभएको छ। विजय दाईलाई thank you भन्नुपर्छ।
हो हो हो,
तिमीले सिकाएका जिन्दगीका पाठहरू याद छ मलाई भन्छ। यो चाहिँ कस्तो भने बच्चादेखि नै मेरो आमाले मलाई कस्तो सिकाउनु भयो, कस्तो शिक्षाहरू दिनुभयो, हरेक दिनको डेली एक्टिभिटिज कस्तो थियो।
वाह वाह,
अब भनौँ न एउटा पानी पर्दाखेरि अब छोराछोरीलाई कसरी बचाउँछ, त्यस्तो त्यस्तो कुराहरूलाई राखिएको गीत हो यो।
आहा, सुनेर बुझौँ, सुनेर बुझौँ, सुनेर बुझौँ। 7 नम्बरको 7वटा गीत छ जम्मा, त्यसमध्येमा अब हाम्रो मित्रले बजाउनु हुनेछ तिमीले सिकाएका 4 नम्बरको गीत, किनभने यो कला एल्बममा रहेको छ र कला एल्बममा एउटा आँखा मात्र देखिएको छ सिद्धार्थको, होइन, अर्को आँखा देखिएको छैन।
हजुर हजुर हजुर। यो चाहिँ आमाको हो, यो मेरो मम्मीको फोटो हो।
Okay okay okay, this यो मम, के त्यो यो के एनिमेसन टाइपको के
हजुर हजुर हजुर। यो चाहिँ अलिकति पेन्टिङ जस्तो गरेर निकालिएको हो।
ओ my goodness, यो त गजबको कला रहेछ।
हजुर हजुर
So let's hear. Alright Siddharth, अब हामी एउटा हाम्रो फर्मेट अनुसार अन्तिम कमर्सियल ब्रेकमा जान्छौँ।
हजुर हजुर
हामीले एकदमै गीत सुन्नलाई म कौतूहलता एकदम, मलाई पनि त्यो एन्सेसन्स छ क्या।
हजुर
जुन गीत एउटा थिमेटिक गीत भन्छौँ हामी, नम्बर 1 को गीत जसले एउटा समग्र एल्बमको थिम बोकेका हुन्छ नि, त्यो त अब स्वरूपराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्यको एकदम कान्छा सुपुत्र सत्य स्वरूप भन्नै पर्दैन।
हजुर हजुर हजुर। पर्दैन। हजुर हजुर
He is number 1, he is best. त यो स्वरूपराज आचार्यको स्वरमा आबद्ध भएको, अब यसमा भने एकदम शिखर सन्तोष जस्ता व्यक्तित्व जसले त अब त्यो रामकृष्ण ढकाललाई लता मङ्गेशकरसँग गाउन पनि मद्दत गर्नुभयो, अब उहाँ अहिले असाध्यै चर्चित हुनुहुन्छ।
हजुर हजुर
एक लाइनमै भनिदिउँ कि यो गीत कस्तो छ, ताकि हामी अन्तिम कमर्सियल ब्रेक लिएर फेरि फर्कौँला।
हजुर हजुर। म यो छोटकरीमै भन्छु, यो तिमीसँग रुन पाएँ भन्ने गीत चाहिँ अब म मेरो मुवासँग थिइनँ, मेरो मुवा चाहिँ हस्पिटलमा हुँदाखेरि अनि मैले त्यही सोचमा त्यही 13 दिनको क्रिया बस्दाखेरि लेखेको तिमीसँगै रुनु पाए चाहिँ अब मन धेरै हल्का हुन्थ्यो, अब आफ्नो यो दुखेको छाती अब केही बेर निको हुन्थ्यो, त्यही शब्दहरू त्यही भावना हो।
होइन, यो प्रेमी प्रेमिकालाई पनि मिल्छ भन्नाले पुरुष स्त्रीलाई पनि मिल्छ।
यो जो पनि मिल्छ, जसलाई पनि मिल्छ यो।
जो आफूसँग प्रिय व्यक्ति जब डिपार्ट हुन्छ नि, त्यो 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 थिम हो यो।
हजुर, त्यही थिम हो यो, त्यही थिम हो। हजुर।
ल let's go.
All right Siddhartha, time is finished. सक्यो, हेर्दा हेर्दै एक घन्टा पुग्दैन, यसो क्विक।
सो क्विक है।
तर यो कुरा सिद्धार्थलाई राम्रोसँग थाहा छ। अब हामीले 30 सेकेन्डभित्र एकदमै जानकारी दिनु पऱ्यो कि हिटसेभमा 7 वर्ष, केटिभीमा 6 इयर्स अनि मोर देन 1000 जिङ्गल्स यताउता यस्तो दिएको व्यक्तिले अब फिल्म बनाउने कुरा राम्रो हो। अन्तिममा श्रोतालाई बटम लाइन के छ छोटोमा यस बिचमा र कुन मार्फत सम्पर्क गर्न सकिन्छ सिद्धार्थलाई, अहिले केही सुझाव दिन सकिन्छ?
हजुर हजुर, अब पक्कै पनि अब भनौँ न, अब म चाँडै नै तपाईँहरू समक्ष अब नयाँ उसमा प्रोजेक्टमा आउँदैछु। अब तपाईँहरूले जहिले पनि रेडियो सुन्दाखेरि अब केही कमजोरीहरू छ, केही छ अब भने पनि राम्रोसँग सुनिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् र तपाईँले मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो Email address sits977@gmail.com।
Please go.
त्यस्तै फेसबुकमा पनि तपाईँले सिद्धार्थ.लामिछाने हेर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ।
Please give me your cell number, आफ्नो पर्सनल कुराको लागि मात्रै।
हजुर हजुर,
ल ल ल, let's go. Sale number पनि दिऊ
फोन नम्बर त अहिले तत्काल मेरो टेम्पोररी अर्कै छ होइन, मेरो इमेल नै गरौँ न, इमेल चाहिँ राम्रो।
र त्यसको रेस्पोन्ड गर्नुहुन्छ।
हजुर, इमेल त म एकदम रेस्पोन्स गर्छु।
यही भनाइका साथमा प्राविधिक सहयोगी साथीलाई पनि दीपक सापकोटालाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो गजबको एउटा आफ्नो पीडा पनि पोख्यौँ भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.